नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। कुहिरोको घुम्टो ओढेर बसेको एउटा सानो पहाडी सहर, जहाँ बिहानीको सुरुवात कञ्चनजङ्घालाई छुने पहिलो घामको किरणसँगै हुन्थ्यो। यो आजको कालेबुङ होइन, यो कथा हो 1950 अनि 60को दशकको कालेबुङको। ती दिनहरूमा कालेबुङ केवल एउटा पहाडी इलाका मात्र थिएन, यो त विश्व व्यापारको एउटा जीवन्त मुटु थियो। तिब्बतको ल्हासादेखि दार्जिलिङ पहाडसम्म जोडिएको सिल्क रोडको सबैभन्दा महत्त्वपूर्ण नाका। बिहानको 6 बज्दा नबज्दै कालेबुङ बजार एउटा छुट्टै संसारमा परिणत हुन्थ्यो। तिब्बतबाट आएका सयौँ खच्चरहरूका घन्टीको आवाजले कालेबुङको बजारका मानिसहरू बिउझने गर्थ्यो। डम्बर चोक र 10 माइलका गल्लीहरूमा उनका ठुला ठुला भारीहरू अनलोड हुन्थे। मारवाडी व्यापारीहरू, तिब्बती लामाहरू, भुटिया, लेप्चा र स्थानीय नेपाली समुदायको कलकल आवाजले बजार नै गुन्जिरहेको हुन्थ्यो। र यही भिडको एउटा अभिन्न र निकै सुन्दर हिस्सा थियो यहाँका चिनियाँ बासिन्दाहरूको। कालेबुङको समाज त्यो बेला एउटा यस्तो साझा फुलबारी थियो, जहाँ विभिन्न संस्कृतिहरू एक आपसमा निकै सुन्दरताको साथ उनिएका थिए। स्थानीय नेपाली समुदाय र यहाँ आएर बसेका चिनियाहरूबीच कुनै पर्खाल थिएन। छिमेकी मात्र होइन, उनीहरू सुख दुःखका एउटा सच्चा साथी थिए। कसैको घरमा केही नभनी पस्दा पनि केही त्यस्तो भेदभाव हुन्थेन। आफ्नै घर सम्झेर पल्लो अल्लो घरमा आउने जाने त्यस समयमा हुने गर्थ्यो। नेपाली समुदायका मानिसहरू चिनियाहरूलाई आदरले चाउ वा दाजु भनेर सम्बोधन गर्थे। उनीहरूको दिनचर्या एक आपसमा यसरी जोडिएको थियो कि भाषा र संस्कृतिको भिन्नता कतिखेर हराएर जान्थ्यो, कसैलाई पत्तै भएन। चिनियाँ परिवारका सदस्यहरू स्थानीय नेपाली भाषा यति फरर अनि मिठो बोल्थे, लाग्थ्यो उनीहरूको पुर्खा यही माटोमा जन्मिएका थिए। चाडबाडको कुरा गर्दा दसैँ र तिहारमा नेपालीहरूको घरबाट सेलरोटी र मिठाई चिनियाँ छिमेकी कहाँ पुर्याइन्थ्यो भने चिनियाँ नयाँ वर्ष, जसलाई चाइनिज न्यु इयर भनिन्छ, त्यस समयमा ड्रागन डान्स हेर्न र चिनियाँ मोमोको स्वाद लिन नेपाली समुदायका मानिसहरू उनीहरूको घरमा पुग्थे र धेरै आफ्नै परिवार जस्तो भएर एकट्ठा एकसाथ भएर खानपिन उहाँहरूले लेनदेन गर्थे। यो केवल व्यापारिक सम्बन्ध थिएन, यो त एउटा गहिरो पारिवारिक र आत्मीय नाता थियो। त्यस समयको कालेबुङ बजारको दृश्य कला र सिपले भरिएको थियो। यदि कसैलाई बलियो र आकर्षक छालाको बुट वा जुत्ता चाहियो भने उनको पहिलो सिधै पाइला 10 माइलको चिनियाँ पसलतिर जान्थ्यो अनि ती पसलहरूमा नेपाली कारिगर र चिनियाँ मालिकहरू सँगै बसेर दिनभरि छाला काट्ने र सिलाउने कामहरू गर्थे। कामको बीचबीचमा चल्ने ठट्टा र गफले दिन बितेको पत्तै हुन्थेन। अलि अगाडि बढेपछि काठको मिठो सुगन्ध आउँथ्यो। चिनियाँ कर्मीहरूले बनाउने बुट्टेदार फर्निचर र काठका सामानहरू कालेबुङ र दार्जिलिङका प्राय हरेक दोकानहरू या परिवारको घरमा सान हुन्थे र साँझ परेपछि बजारको दृश्य झन रोचक हुन्थ्यो। चिनियाँ रेस्टुरेन्टबाट आउने सुप र चाउमिनको सुगन्धले गल्लीहरू मगमगाउँथे। काठका बेन्चहरूमा बसेर नेपाली, तिब्बती र चिनियाँ व्यापारीहरू दिनभरिको थकाइ मार्दै तातो चिया र स्थानीय पेयको चुस्की लिन्थे। राजनीतिक गफदेखि लिएर सिनेमाका कुरासम्म त्यहाँ हुने गर्थे। त्यो बेला कालेबुङमा आधुनिक दाँतको उपचार भित्र्याउने श्रेय पनि चिनिया डेन्टिस्टहरूलाई नै जान्छ। स्थानीय मानिसहरू दाँत दुख्दा बिना कुनै हिचकिचाहट उनीहरू कहाँ पुग्थे र उनीहरू पनि निकै सुलभ र मायालु तरिकाले उपचार गर्थे। शिक्षाको क्षेत्रमा पनि उनीहरूको आफ्नै चिनिया विद्यालय थियो, जहाँ नेपाली केटाकेटीहरूले पनि चिनिया साथीहरूसँग मिलेर क ख ग र ABCD सिक्ने गर्थे। सबै कुरा सुन्दर चल्दै थियो, जीवन आफ्नै लयमा बगिरहेको थियो। तर इतिहासले जहिले पनि सोचे जस्तो मोड कहिले लिँदैन रहेछ। सन् 1959मा तिब्बतको राजनीतिक उथलपुथलपछि कालेबुङको यो व्यापारिक रौनक बिस्तारै सुस्ताउन थाल्यो र सन् 1962मा भारत र चीनबीच युद्धको भयङ्कर डरलाग्दो बिगुल बज्यो। यो युद्धले सीमामा मात्र होइन, कालेबुङका शान्त गल्लीहरूमा पनि एउटा ठुलो भूकम्प ल्यायो। पुस्तादेखि कालेबुङलाई आफ्नो घर मानेर बसेका चिनियाहरू रातारात विदेशी र शङ्कास्पद बनाइए। सन् 1962को नोभेम्बरको त्यो एउटा चिसो रात कालेबुङका नेपाली छिमेकीहरू अझै पनि त्यो रात सम्झँदा स्तम्भ हुन्छन्। सैनिक गाडीहरू आएर 10 माइलका चिनिया घरहरूलाई घेरे। पुरुष, वृद्ध, महिला र साना केटाकेटीहरू सबैलाई रातारात घरबाट निकालियो। उनीहरूलाई आफ्नो वर्षौंको कमाई, घर, पसल र सरसामान जस्तोको त्यस्तै छोड्न बाध्य पार्यो। त्यति बेला उनीहरूका नेपाली छिमेकीहरू रुँदै घर बाहिर निस्किएका थिए। कतिपय चिनियाहरूले आफ्ना घरका चाबीहरू रोएर आफ्नो नेपाली साथीहरूको हातमा थमाएका थिए। हामी चाँडै फर्कन्छौँ है, हाम्रो घर हेरिदिनु ल भन्दै। तर उनीहरूलाई थाहा थिएन त्यो विदाई सधैँको लागि हुँदै थियो भनेर। उनीहरूलाई कालेबुङबाट रेलमा हालेर राजस्थानको मरुभूमिमा रहेको देउली नजरबन्द क्याम्पमा पुर्याइयो। एउटा चिसो र हरियाली पहाडमा बस्ने मानिसहरू मरुभूमिको तातो ब्यारेकमा कैदी झैँ बस्न बाध्य भए। युद्ध सकियो, तर कालेबुङको त्यो पुरानो रौनक कहिले फर्किएर आएन। देउली क्याम्पबाट छुटेपछि धेरै चिनियाहरू चीन रिपोर्ट गरियो, तर कतिपय क्यानाडा, अस्ट्रेलिया र अमेरिकातिर पलायन भए। जो कोही कालेबुङ फर्किए, उनीहरूले आफ्ना घर र पसलहरू अर्कैको स्वामित्वमा पाए। असुरक्षा र निराशाका बीच उनीहरूले पनि बिस्तारै यो पहाड छोड्दै गए। आज सन् 2026मा उभिएर हेर्दा कालेबुङको 10 माइलमा ती पुराना पसलहरू त छन्, ती पुराना चिनिया दाजुहरू कोही छैनन्। आज कालेबुङमा औँलामा गन्न सकिने चिनिया परिवारहरू मात्र बाँकी छन्। तर इतिहास साक्षी छ, कालेबुङको जग बसाल्न, यसलाई अन्तर्राष्ट्रिय पहिचान दिन र यहाँको संस्कृतिलाई समृद्ध बनाउनुमा नेपाली र चिनिया समुदायले बगाएको साझा पसिना अमूल्य थियो। आज पनि कालेबुङका पुराना वृद्ध वृद्धीहरू डम्बर चोकमा बस्दा ती पुराना चिनिया साथीहरूलाई सम्झन्छन्। उनीहरूले छाडेर गएका पुराना भवनका भित्ताहरू र चिनिया चिहानका ती मौन ढुङ्गाहरूले अझै पनि एउटा कुरा भनिरहे झैँ लाग्छ। हामी कहिले विदेशी थिएनौँ, हामी त यहीँ कालेबुङको माटोको एउटा अंश थियौँ। कति हृदयस्पर्शी छ सम्झनाहरू। आज मैले हजुरहरूलाई हाम्रो कालेबुङको चिनिया कम्युनिटीको केही पुरानो यादहरू यो भिडियोमा देखाउने कोसिस गरेँ। यो सबै इतिहासबाट यही थाहा लाग्छ, हामी जति पनि नेपाली कम्युनिटीका पहाडमा बसोबास गर्ने व्यक्तिहरू छौँ, हाम्रो हृदय कति कोमल छ। हामी कसैलाई पनि हृदयदेखि माया गर्छौँ। यो सबै चिजहरूले यही बुझाउँछ। अनि यो विगतमा घटेको घटनाहरू धेरै मर्मस्पर्शी छ। हजुरहरूलाई यो भिडियोमा कसैको मनमा ठेस पुग्यो भने हजुरहरू सम्पूर्णले माफ गरिदिनु होला।
मेरो त्यो उद्देश्य होइन। म खालि आफ्नो पहाडको पुरानो सम्झनाहरूलाई दोहोऱ्याउने काम मात्रै गर्छु, कोट्याउने काम मात्रै गर्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला। धन्यवाद।